मौसल मिडिया ग्रुपको कार्यक्रम जम्काभेट हेरेर बसिरहनुभएका तमाम नेपाली दर्शकहरूलाई सर्वप्रथम मौसल मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत तथा विजयादशमी 2073 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै हामी साप्ताहिक रूपमा विभिन्न क्षेत्र तह र तबकाका व्यक्तिहरूलाई निम्ताएर हाम्रो जम्काभेट कार्यक्रममा भलेकोसारी गर्छौँ, सल्लाह गर्छौँ र सम्बन्धित क्षेत्रका व्यक्तिहरूको अनुभव र उहाँले गरेका विभिन्न गतिविधिलाई दर्शक श्रोतामाझ पस्किने गर्छौँ। त्यसै सेरोफेरोमा आज हामी यस्ता सफल व्यक्तिलाई लिएर आएका छौँ जसले छोटो उमेरमै छोटो समयमै रोजगार गर्दा गर्दै व्यापार व्यवसायबाट लामो सफलता प्राप्त गरिसकेका व्यक्तित्व, साथै सामाजिक क्षेत्रमा एनआरएनको आइसिसी मेम्बर सम्म बनिसक्नुभएका सफल व्यवसायी, सफल समाजसेवी आदरणीय व्यक्तित्व आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ समाजसेवी, युवा व्यवसायी तथा एनआरएन आइसिसी मेम्बर आरके शर्मा। आजको हाम्रो यस कार्यक्रममा हाम्रो आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। व्यापार व्यवसाय सिलसिलामा विभिन्न सामाजिक सिलसिलामा विभिन्न देशहरू यात्रा गरिराख्नु भएको छ। के देख्नुभएको छ नेपाल छाडेर विदेशीका प्रवासीका नेपालीहरूको समग्रमा अवस्था कस्तो देख्नुभएको छ?
अवस्था भन्दा पनि यथार्थता कुरा भनेको घर छोडेर परदेश जानु भनेको छोरीलाई बिहे गरेर पराई घर दिनुभन्दा पीडादायक हो, तर एउटा बाध्यता पनि छ, जिन्दगीको बाध्यता, जुन नेपालमा बसेर पनि आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा दीक्षा तथा हातमुख जोड्न र स्वास्थ्य उपचार गर्न धम्मे धम्मे परेको र नेपालको राजनीतिक स्थितिले गर्दाखेरि हामी कैयौँ नेपालीहरू देश छोडेर परदेश लागिरहेका छौँ र नेपालीहरूको स्थिति हेर्दाखेरि यथार्थतामा यो समस्या हामी नेपालीहरूलाई मात्र होइन, मान्छे जन्मिसकेपछि समस्या सङ्घर्ष सँगसँगै लिएर आउने गर्दछ। विभिन्न राष्ट्रका नागरिकहरू पनि एक राष्ट्र छोडेर अर्को राष्ट्रमा रोजीरोटीको सिलसिलामा बाहिरको हुनाले हामीहरू नेपालीहरूको टोटल बाहिरको स्थितिमा तुलना गरेर हेर्ने हो भने अलिकति नम्बर र पर्सेन्टेजको हिसाबले अलिकति तल्लो तहमा काम गर्ने अशिक्षित नेपाली दाजुभाइहरू पनि आउनुभएको छ र खास गरेर मेरो भोगाइ र देखाइमा अनुभवमा सबभन्दा दुःखको काम भनेको निर्माण सम्बन्धी व्यवसाय हो र अहिले मध्यपूर्वमा जति नेपाली दाजुभाइहरू आइरहनु भएको छ निर्माण सम्बन्धीको काममा, त्यसमा अलिकति दुःख पनि छ। दुःख त खेर नेपालमा पनि कालीगण्डकीमा गिटी कुट्दाखेरि सुख हुँदैन, बिहान बेलुकी मेलापाता गर्दा सुख हुँदैन। अलिकति आफ्नो दुःखलाई सँगै थामेर भोलि आफ्नो बच्चाहरूको उज्जवल भविष्यको लागि राम्रो शिक्षा दीक्षा दिनको लागि सङ्घर्ष गर्नुभएको छ। तसर्थ यस मानेमा मैले 40 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ र भोलिको अर्को पिँढी चाहिँ कमसेकम शिक्षित र योग्य हुन्छ भन्ने कुराको मान्यता राख्दै यो सङ्घर्ष हामीहरूले गर्नुपर्ने हो र त्यस्तो दुःख मान्नु हुँदैन।
तपाईँले भनिराख्दा नेपालीहरू 40 लाख नेपालीहरू बाहिरिएका छन्, विदेशिएका छन् रोजीरोटीको लागि या विभिन्न काम र कर्तव्य पुरा गर्नको लागि। तपाईँ आफ्नो कर्मभूमि नेपाल छोडेर 2002देखि कतार हुँदै विभिन्न देशमा व्यापार व्यवसाय गरिराख्नु भएको छ। के छ नेपालीहरूलाई विश्वले हेर्ने नजर कामदार उत्पादन देश भनेर नै व्याख्या गर्ने गर्छन्, तथापि तपाईँ र तपाईँ जस्तै धेरै व्यक्तिहरू व्यापारमा पनि स्थायी बनिसक्नु भएको छ। विश्व मानचित्रमा नेपाललाई कामदार उत्पादन देश हो भन्ने भनाइलाई चुनौती दिन, भनाइलाई अप्रमाणित गर्नको लागि तपाईँ र तपाईँ जस्तै व्यावसायिक योगदान गरेका व्यक्तिहरूले के के काम गर्नुपर्छ जस्तो लाग्छ?
मैले के भन्न चाहन्छु भन्दा नेपाल कामदार उत्पादन गर्ने कन्ट्री मात्र हो भन्ने 10-12 वर्ष पहिला थियो। म जब कतारमा प्रवेश गरेँ त्यतिखेर पनि नेपाल भनेको टोटल्ली लेबरहरू मात्र आउने, पढेका मान्छेहरू नभएको ठाउँ हो कि जस्तो भन्ने एउटा भ्रम थियो। तर अहिले बिस्तारै जाँदै गर्दाखेरि त्यसलाई हामी धेरै नेपाली दाजुभाइहरूले चिर्न कोसिस पनि गरिरहेका छौँ, कोही ठाउँमा सफल पनि भइसकेका छौँ। र अर्को तुलना गर्ने हो भने आजभन्दा 15 वर्ष पहिलाको आइटीको जमाना र अहिलेको आइटीको जमानाले हेर्दाखेरि त्यसरी हामीहरू नर्भस भइराख्नुपर्ने स्थिति पनि छैन। किन भन्दा आज डिजिटल दुनियाँले मान्छेलाई सबै इन्फर्मेसन सबै एकै ठाउँमा देखाउन सक्ने, पढ्न सक्ने स्थिति आइसकेको हुनाले 10-12 वर्ष पहिला र अहिले तुलना गर्नुभयो भने नेपाल कामदार मात्र उत्पादन गर्ने राष्ट्र हो भनेर चाहिँ चिनिँदैन।
हामी अलिकति प्रसङ्ग बदलौँ। व्यापार व्यवसाय सँगसँगै सामाजिक क्षेत्रमा पनि तपाईँ क्रियाशील हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको केन्द्र सदस्य, आइसिसी सदस्य पनि हुनुहुन्छ। एक वर्ष अगाडि काठमाडौँ भएको अधिवेशनबाट मध्यपूर्व संयोजकको लागि तपाईँले प्रयास गर्दा गर्दा विविध कारणले गर्दा तपाईँको विधान र विधान्तरले गर्दा तपाईँ त्यहाँ मध्यपूर्व संयोजकमा प्रस्तुत हुन सक्नु भएन। तथापि आइसिसी सदस्य रहनुभएको छ। तपाईँले त्यस बेला घोषणा गरेको आइसिसी मध्यपूर्व संयोजक हुनको लागि घोषणा गरेका केही बुँदाहरू मा हामी छलफल गर्न खोजिरहेका छौँ। ती तपाईँले घोषणा गर्नुभयो, घोषणा गरेर अभियानको रूपमा पनि अगाडि बढाउनुभयो। ती आफूले घोषणा गरेका ती बुँदाहरूलाई कार्यान्वयन गर्नको लागि आइसिसी सदस्य भएपछि के के पहल गर्नुभयो?
मैले एनआरएन भनेको पदमा नबसेर पनि धेरै काम गर्न सकिने संस्था हो र मैले गत वर्षमा मध्यपूर्व संयोजक कुनै कुनै कुरा कस्तो हुन्छ भन्दा स्टियरिङ कमिटी जुन चाहिँ ड्राइभरको हातमा स्टियरिङ छ भने पछि बसेको सहचालकले अलिकति फुल्ली कन्ट्रोल गर्न गाह्रो हुने भन्ने कुरा यो टेक्नोलोजी विधिवतै भएको कुरा हो। र मैले घोषणा गरे मध्येका र आजसम्म एनआरएनमा कुन तहमा उठाउनु पर्ने आवाजहरू समस्याहरूका र समाधान गर्न सक्ने कुन तहबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूले निहाल्नु भएकै होला। लास्टमा तपाईँको गत 2-3 महिनाको फेरमा मध्यपूर्व भेला कतारमा हुँदाखेरि उठेका आवाजहरूमा मेरो पनि केही then छ होला। र त्यसपछि हामीहरू लगत्तै ग्लोबल कन्फरेन्सको लागि हामीहरू क्षेत्रीय कन्फरेन्सको लागि अमेरिका पनि गयौँ र धेरै कुराहरू हामीहरूले म लगायत धेरै साथीहरूले पहल गरेका छौँ। मैले व्यक्तिगत पहिला पनि भनेको थिएँ, म एक्लैले पहल गरेर अघि बढ्ने कुरा पनि होइन, यो टिम वर्कमा जाने कुरा हो। र त्यतिखेर उठाएका कुराहरूमा सम्भवतः मैले आँटेर सकेर भ्याएको कुराहरूलाई अहिलेसम्म निरन्तरता दिइरहेको छु।
त्यो निरन्तरता दिइरहनु भएको छ। तपाईँका पहल कदमी योगदानहरू भइरहेका छन्। तपाईँले एउटा घोषणा पनि गर्नुभएको थियो, मध्यपूर्वमा रहेका श्रमिकहरूको व्यक्तित्व विकासको लागि, सुरक्षाको लागि र विभिन्न यसको लागि 51 लाखको अक्षय कोषको परिकल्पना गर्नुभएको थियो। त्यो अक्षय कोष कहाँ पुगिरहेछ र के भइरहेछ?
अब त्यो अक्षय कोषको कुरा भन्दा पनि त्यो खर्च गर्ने कोषको मैले कुरा गरेको थिएँ। यो 2 वर्षको कार्यकालमा त्यो सम्बन्धित क्षेत्रमा मैले खर्च गर्छु भनेर अहिले पनि विभिन्न रेस्क्युका कार्यक्रमहरूमा टिकट लगाउने लगायत मैले सम्भवतः आउने अक्टोबरमा मैले एउटा प्रतिवेदन पनि दिउँला। मैले नेपालीलाई दुखेको घाउमा मलम लगाउने उसमा काम गर्छु भनेको थिएँ। सम्भवतः कोही भूकम्प पीडित क्षेत्रहरूमा अरू क्षेत्रहरूमा त्यो 51 लाख तपाईँहरूले त्योभन्दा धेरै नै यथार्थतामा खर्च गरेको डिटेल आफै आङ्कलन गर्न सक्नुहुनेछ। अहिले पैसाकै हिसाब किताबमा नजाउँ, तर त्यो पैसाभन्दा पनि मैले वचन दिएको कुरा चाहिँ मैले कहाँ कसरी युज गरेँ मैले भन्ने कुरा त्यो राम्रोसँगै तपाईँहरूले अब जब मैले गरेको क्रियाकलापहरूसँगै आफै एनालाइसिस गर्न सक्नुहुन्छ।
फेरि यो घोषणापत्रमै म फर्केँ।
हजुर।
घोषणापत्र विभिन्न बहाना विभिन्न उसमा या त्यो कार्यान्वयन नभए पनि या घोषणा तपाईँको त्यो पदको लागि विभिन्न प्राविधिक समस्या देखिए तापनि आइसिसी सदस्य भइसकेपछि त्यो घोषणापत्र कार्यान्वयनमा तपाईँले भूमिका खेल्नुभयो। अघि पनि बताइसक्नु भएको छ, मध्यपूर्व भेला र ग्लोबल भेलाको लागि तपाईँले पहल गर्नुभयो र सम्पन्न पनि भइसकेको छ। ती घोषणापत्रमा तपाईँले श्रमिकको लागि, पर्यटनको लागि र विभिन्न सरकारी निकायबाट पर्यटन विकासको लागि योगदान गर्छु भन्ने भाव पनि 15 बुँदामा छ, 15 बुँदासम्ममा त्यही नै भाव छ। र ती कदम गर्नको लागि तपाईँले मुख्यतः बस्ने देश कतार र नेपालको समूहको लागि के माध्यम, के सहकार्य गर्नुभयो?
एनआरएन भनेको गभर्नरको बडी चाहिँ होइन, हामीहरू एडभोकेसी हो। हामीहरूले नेपाल सरकार तथा सम्बन्धित निकायहरूलाई यो यसरी छ भनेर लबिङ गर्ने हो। तपाईँ हामीले राम्रोसँग बुझ्नुपर्ने कुरा, किन भन्दा म नेपाल गभर्मेन्ट बराबरको हैसियत राख्न सक्दिनँ।
र हामीहरूले एडभोकेसी गर्ने कुराहरूमा, पर्यटन सम्बन्धी कुराहरूमा योभन्दा पहिलाको पर्यटन मन्त्रीज्यूहरूलाई पनि हामीहरूले प्रश्न गरेछौँ, पर्यटन बोर्डलाई पनि। अहिले हजुरकै तलको अफिसमा आउँदा पनि मैले भने, अहिले पर्यटनको कमसेकम नेपाल टुरिज्म बोर्डको एउटा ठुलो अफिस दुबईमा सरकारसँग सहकार्य गरेर सस्तो रेन्टमा राख्यो भने धेरै पर्यटनहरू हाम्रो नेपालमा भित्र्याउन सकिन्थ्यो भनेर भर्खरै पनि कुरा भइरहेको थियो। हामीहरूले एडभोकेसी गरिरहेका छौँ। आजको भोलि रिजल्ट आउँछ भन्ने कुरा होइन। त्यो क्षेत्रमा तपाईँले अब हामीहरूको लगाव देखिराख्नु भएको छ र तपाईँ हामी सबैको जिम्मेवारी पनि हो। जुन देशमा हामी जन्म्यौँ, जुन राष्ट्रमा हामी हुर्क्यौँ, त्यो राष्ट्रले हामीलाई के दियो भन्दा पनि हामीले अब हामी त अडल्ट भयौँ भने हामीले त्यो राष्ट्रको लागि के गर्न सक्छौँ भन्ने कुरा सबैले हातमा हात मिलाएर जानुपर्दछ र यो कुराहरू असम्भव पनि छैन र तपाईँ हामीहरूले मध्यनजरमा राख्नुपर्ने पनि। आज हेर्नु युरोपियन कन्ट्रीहरूबाट गएको टुरिस्टहरूको चाहिँ स्पेन्डिङ क्यापासिटी र मध्यपूर्वबाट अरबियनहरूको चाहिँ स्पेन्डिङ क्यापासिटी कम्पेयर गर्नु, किन भन्दा टुरिज्म व्यवसाय भनेको पैसा कमाउनु, जति धेरै खर्च गरेर त्यो किसिमले गराउने हो। र यो कुरा स्टिल अन हामीहरूले पहल गरिरहेका छौँ। तपाईँ हामी सबैले मिलेर पहल गरेर मध्यपूर्वबाट नेपाल जाने पर्यटनहरूको उल्लेख्य सङ्ख्या पनि तपाईँ हामीहरूले गराउनु पर्दछ।
तपाईँले पर्यटन विकासको मध्यपूर्वका देशहरूबाट नेपाल भित्रिनेको कुरा गरिराख्दा के समस्या छ अहिले? प्रत्यक्ष रूपमा त्यति सकारात्मक रूपमा पर्यटकहरू मध्यपूर्वबाट नेपाल जान सकिरहेका छैनन्। जस्ता के के समस्या देख्नुभएको छ र
सर्टेन समस्याहरू प्रवर्धन गराउनु पर्यो। तपाईँको इजिप्सियनको इजिप्टले टुरिज्म बोर्डले गरिरहेछ, इन्डियन टुरिज्म बोर्डले गरिरहेछ, नेपाल टुरिज्म बोर्डले कहाँ के गर्यो? करोडौँ अरबको बजेट छ, युरोपतिर झन्डा टाङ्यो, पार्टी सेमिनार गर्यो, भ्यायो। मध्यपूर्वमा आजसम्म ल्याएको ठोस योजना के हो? पर्यटन बोर्ड त छ नि, नेपाल सरकारको प्रत्यक्ष कार्यकारी एउटा डिपार्ट त छ, तर चाहिँ ती कुराहरू पनि हामीहरूले फोकस, हामीले त्यही भएर मैले अघि भनेको हामीले एडभोकेसी गर्ने हो, यहाँ सम्भावना छ, यसरी जाउँ भनेर। अहिलेसम्म पर्यटन बोर्डको आँखा किन नलाग्ने? दुबई तपाईँको विश्वको एउटा पर्यटन हब मध्येको टप 5 भित्र गनिने दुबई छ भने त्यो हबबाट 4 घन्टाको यात्रामा नेपालमा पर्यटन भित्र्याउन कहिले पहल गरेको देख्नुभयो सम्बन्धित निकायहरू?
त्यसको लागि एनआरएनलाई नेपाल जस्तो नेपाल सरकारले प्रवास शाखा विदेशमा रहेका संस्थाहरूमा सबभन्दा मुख्य संस्थाको रूपमा मान्यता दिएर गत वर्ष दर्ता पनि भइसकेको छ र नेपाल सरकारले एनआरएनलाई विभिन्न देशमा रहेका एनआरएनलाई मान्यता पनि दिइसकेको अवस्था छ। त्यसमा चाहिँ एनआरएनले चाहिँ गर्नुपर्ने पहल के के देख्नुहुन्छ तपाईँ र तपाईँभन्दा पदाधिकारीहरूले गर्नुपर्ने पहल चाहिँ के के देख्नुहुन्छ?
हामीहरूले गर्नुपर्ने एडभोकेसी खास गरेर मध्यपूर्वमै फर्किन चाहेँ म। आजसम्म मध्यपूर्वमा भएका तमाम 18 देखि 20 लाख भनिन्छ, 20 लाखको हाराहारीमा भएको नेपाली दाजुभाइहरूमध्येमा त्यसको 10% नेपाली दाजुभाइहरूले अलिकति जोखिमयुक्त काम गर्दा गर्दै पनि दुःख पाउनुभएको, तर त्यो 10%लाई न्यूनीकरण गर्नको लागि हामीहरूले जनचेतना सम्बन्धी कार्यक्रमहरू नेपाल सरकारसँग सहकार्य गरेर अघि जानुपर्दछ। किन नेपालबाट आउँदै हामीहरू किन आयौँ, कहाँ आयौँ भन्ने कुरै थाहा छैन, हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरा नै थाहा भएन भने मेन दुःख पाउने पोइन्ट त्यो। दोस्रो भनेको विभिन्न कालखण्डहरूमा हाम्रा साथीहरूले आवाज उठाउनुहुन्छ, यो अब मानव के भनेर त्यो भन्नु मलाई त्यति उचित पनि लाग्दैन। त्यो कुराहरूको यथार्थता के हो त्यसमा मैले दुईवटा कुरा जोड्न चाहेँ। जो एसएलसी पनि पास गर्नुभएको छैन उहाँहरू त्यसरी लालचमा आउनुभयो भने त्यो राइट, तर जो IT engineer, civil engineer visit भिजामा आउनुहुन्छ भने पक्कै पनि इन्जिनियरिङ पढुन्जेल त उहाँले केही सिक्नु भयो होला। इन्जिनियर भनेको त एउटा बुद्धिजीवी वर्गमा गन्छौँ नि हामीहरूले भने त्यो कुरा सबै तहबाट तालमेल हुनु पर्यो कि। हामी एनआरएनलाई फलानु नेपालीहरू ठगे लुटे भनेर ढ्याङ्ग्रो ठोकेको ठोके ठोके छ। नेपालमा सुन्नी पक्ष जो गएर पीडित हुने हो उनीहरू चाहिँ कानमा कपास हालेर आएको आइछ भने कहिले हुन्छ रिजल्ट? ताली त दुईवटा हातले बज्नु पर्यो।
जस्तो यो तपाईँ यसै भनिराख्दा एनआरएन मुख्य संस्था भनेर पनि अगाडि जसो बढ्छ। एनआरएन चाहिँ सबै संस्थाहरूको लागि नेतृत्वदायी संस्था भनेर पनि अगाडि बढ्छ र नेपाल सरकारले मान्यता दिएको भनेर पनि भन्छ। अनि तर यदि अधिवेशनको ताका मध्यपूर्वमा रहेका एनआरएनहरूलाई भोट ब्याङ्कको रूपमा विकास गरेर युरोप या अमेरिका देशकामा रहेका नेतृत्व उत्पादन गर्ने देश पनि भनिन्छ मध्यपूर्वलाई। यसलाई चाहिँ तपाईँ आफै पनि मध्यपूर्व लगायत अमेरिकासम्मको पकड राख्नुहुन्छ, कसरी हेर्नु भएको छ?
अब सच कडवा हुन्छ, यथार्थता तितो हुन्छ। मैले योभन्दा पहिला पनि भनेको थिएँ, अबको एजेन्डा भनेको मध्यपूर्वको हो भनेर योभन्दा पोहोर एक वर्ष भयो होला मैले इलेक्सनपछि शेष दाई अध्यक्ष चुनिँदै गर्दा, एनआरएनको माननीय अध्यक्ष चुनिँदै गर्दा अबको पालो भनेको मध्यपूर्वको एजेन्डा चलाउने। तर कहीँ न कहीँ किटानी गरेर नभनौँ, हामी आफै आफैमा मध्यपूर्वबाट हराइरहेर हो कि जस्तो लाग्दछ। किन भन्दा मध्यपूर्वमा म पनि छु, मेरो मुख्य कर्मथलो मध्यपूर्व हो, मेरो कमजोरी मैले भन्न पनि सक्नुपर्दछ भने मध्यपूर्वको कमजोरी मध्यपूर्वले पनि भन्न सक्नुपर्दछ आफूसँग भएको कमजोरी। किन भन्दा एनआरएन भनेको एउटा माउ संस्था हो र यदि छोरछोरीले आफ्नो समस्या बाबुआमालाई भनेन भने, बच्चा रोएन भने आमाले दुध पनि पिलाउँदिन भने जस्तो योभन्दा पहिला हामीहरू चुकेको पक्कै पनि हो। अहिले आइएसमा टप 5मा तपाईँको हामीहरूको पकड एउटा आवाज उठाउने कोही पनि भइएन। विडम्बनाको कुरा हो र भोटरको हिसाबले, जनसङ्ख्याको हिसाबले हेऱ्यो भने 20 लाख भनेको लगभग 40-50% एनआरएन त मध्यपूर्वमा छ।
अलिकति फेरि अलिकति प्रसङ्ग बदल्नु।
नोमेरिकल तपाईँले काउन्ट गऱ्यो भने म त्यसैमा चाहिँ तपाईँलाई त्यसैमा अलिकति जोड्न चाहेँ। त्यसो हुँदाखेरि मध्यपूर्वबाट आवाज, यथार्थता आवाज उठाउने नेतृत्व पक्कै पनि चाहिन्छ। किन भन्दा अहिले विगतको दिनहरूमा व्यक्तिगत पूर्वाग्रही आग्रही टाइपको प्रवृत्तिले गर्दा पनि धेरै यथार्थताका मुद्दाहरू ओझेलमा धेरै संस्थामा, एनआरएनमा मात्र नगरौँ, धेरै ठाउँहरूमा चाहिँ परिरहेका छन्। त्यो कुराहरूलाई चिरेर मध्यपूर्वबाट यथार्थता, सच्चा आवाज उठाउने हामीहरू हुनु पनि पर्दछ।
त्यसो मध्यपूर्वकै अभियान अहिले मध्यपूर्वका संयोजकले जुन परिउत्पादन गर्नुभएको थियो हजारे अभियान, त्यो कार्यान्वयन भएर कार्यान्वयनको पक्षमा छ। त्यसको लागि तपाईँ जो नेतृत्व तहमा रहेका व्यक्तिहरूले यस अभियानको लागि के कस्ता पहल भइरहेछ, हजारे अभियान कहाँ पुगेको छ?
हजारे अभियान अहिले सञ्चय कोषसँग सहकार्य गरेर अघि बढ्ने प्रोसेसिङमा छ। मैले अघि पनि भने, एनआरएन हामीहरू एउटा एडभोकेसी मात्र हो, फाइनल्ली साइन गर्ने नेपाल सरकारले हो। नेपाल सरकारमा पनि तपाईँको ब्युरोक्रासिसहरूको कति उ छ भन्ने कुरा राम्रोसँग छ। तपाईँको यो फाइलहरू अघि नबढ्ने विभिन्न विडम्बनाहरू पनि छ। सम्भवतः यो एउटा स्पिड लिइसकेको हो, हजारे अभियानले सार्थकता पाउँछ। यस्ता हजारे अभियानहरू जस्ता सयौँ प्रोजेक्टहरू हामीहरूले अघि बढाउनु पर्दछ। के मानेमा भन्दा तपाईँ हामी जस्तो 30-35 वर्षको नेपाली युवाहरू 15 वर्षपछि नेपाल फर्केर जाँदा कमाइरहेको पैसा छोरालाई मोटरसाइकल, छोरीलाई स्कुटी, श्रीमतीलाई ल्यापटप र ग्याजेट खरिदेर खर्च गरिरहेका छौँ। हाम्रो कमाइको तपाईँको 75% अनुत्पादक चिजमा खर्च गरिरहेका छौँ। अबको 15 वर्षपछि 50-55 वर्षको उमेरमा हामीहरू बिमारसँगै लडेर, अशक्ततासँगै लडेर खाली हात जाँदाखेरि यदि तपाईँसँग बचत केही पनि छैन, तपाईँको आम्दानीको सोर्स कहीँ पनि लगानी लगाउनु भएको छैन भने 20 लाख मध्यपूर्वमा भएका युवा मात्र काउन्ट गऱ्यो भने 20 लाखमध्ये तपाईँ हाम्रो उमेरका 10 लाख 8 लाख युवाहरू छौँ होला। भोलि बिहान हामीहरूलाई त 10 लाखलाई बस्ने वृद्धाश्रम पनि हुँदैन हाम्रो राष्ट्रमा। यो बडो दुःखको क्षण त्यतिखेर आउँछ। आज त छोरछोरी खुसी छन्, हामीहरूले सके नसके पैसा पठाएछ, खर्च गराएछ, कोहीलाई पढायो, कोहीलाई ग्याजेट दियो, कोही अस्ट्रेलिया गए, कोही युरोप गए। आजको डेटसम्म कमिङ 3-4 वर्षसम्म कमाउलान् कसैले, कोही उतै हराउलान्। अब पछि त सबै ठाउँमा सङ्घर्ष हुँदैछ। त्यसपछि अरू कन्ट्रीका त रिटायरमेन्ट प्लान छ, 50 वर्ष 60 वर्षपछि सरकारले हेर्छ, हामीलाई कसले हेर्थ्यो होला।
त्यसो यो गर्न यो सरकारले यो वातावरण बनाउनको लागि एनआरएनको तर्फबाट नीतिगत रूपमा तपाईँहरूले के जसो नेतृत्व एनआरएनको नेतृत्व चाहिँ संस्थाभन्दा पनि व्यक्ति हाबी हुन्छन् र संस्था चाहिँ भन्दा पनि व्यक्तिहरू सरकारको नेतृत्वकर्तासँग हाबी हुन्छन्।
आजको वृद्धाश्रममा जाँदा मलाई झल्किने कुरा
तपाईँहरूले के के सल्लाह सुझाव दिनुभयो त नेतृत्व र नीति बनाउनको लागि?
नेतृत्व र नीतिमा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेँ, अघि पनि भनिसकेँ, सर्टेन कुराहरू छन्। व्यक्ति हाबी कुनै एनआरएनमा मलाई त्यस्तो लाग्दैन, नेपाल सरकारमा फलानु पार्टीको यो हो भन्ने होला कुनै कतै, त्यो कुरालाई चिर्नु पर्दछ। किन भन्दा यथार्थतामा म 15 वर्षपछि नेपाल जाँदा 50 वर्षको बुढो हुँदा मैले सरकारबाट पाउनु त केही पनि छैन। एटलिस्ट अहिले तपाईँको महिनाको 50,000 कमाउने 40,000 एउटा लेबरले 30,000 कमायो भने पनि 12 त्यहाँ 36, 3,60,000, 15 45 लाखको कति अंश बचत गर्ने त हामीले गर्नुपर्छ कि नै? जति पठाए त्यो खर्च गर्ने। नेपाल सरकारले कुनै सामूहिक लगानी गर, नेपाल सरकार ग्यारेन्टी छ यस्तोमा लगानी लगा भनेर कुनै प्रोजेक्ट पनि नेपालको हाम्रो नेताजीहरूलाई पनि कुनै भिजन नहुने। मैले यथार्थता हाम्रो गाउँठाउँ म खेल्दै गरेको 13-14 वर्षदेखि खेल्दै गरेको खाडीमा मात्र भएको 20 लाखमध्ये 8-10 लाखजना हामीहरू 50 वर्ष पुगेर जाँदै गर्दा कतिजनाले हाम्रो आर्थिक अवस्था सेटल गरौँला त। आजको स्थिति हेऱ्यो भने हामीले कमाइ गरेको, तपाईँले कमाइ गरेको कहाँ चाहिँ सेफ ल्यान्डिङ गर्नुभएको छ, कहाँ लगानी गर्नुभएको छ, मैले गरेको कहाँ गरेको छु ल भन्नु त भन्दा जो चाहिँ
होइन त, जस्तो तपाईँहरूले जस्तो जुन तर्क राखिरहनु भएको छ सर, बुँदागत रूपमा नेपाल सरकारले यो यो काम गर भने चाहिँ तपाईँले कमाएको, मैले कमाएको या प्रवासका नेपालीले कमाएको पैसा सुरक्षित हुन्छ भन्ने तपाईँहरूको सल्लाह चाहिँ के त बुँदागत रूपमा?
हामीहरूले पहिला पनि बारम्बार उठाउँदै गरेको कुरा, म संस्थागत कुरा सँगसँगै अलिकति व्यक्तिगत कुरामा पनि जान्छु। मैले पहिला पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग सम्बन्धित संस्थाहरूको ऊर्जा सम्बन्धीको मन्त्रीज्यूहरूलाई नागरिकको धेरै खाँचो छ, नेपालमै पनि गर्न सक्नुहुन्छ, त्यो पनि एउटा सन्देश दिन चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। आफ्नो व्यस्त समयलाई मोफसल अनलाइन टिभीलाई दिनुभयो। आगामी दिन आफ्नो व्यापार व्यवसाय साथसाथै सामाजिक अभियान एनआरएनको अभियानलाई अगाडि अझै सहज र सफल रूपमा अगाडि बढाउन सक्नुहोस्। विजय दशमी 2073 लगायत नेपालीहरूको महान चाडहरूको उपलक्ष्यमा यहाँ र यहाँका सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। Thank you.
मेहनत र मेहनत पछाडिको फल नै सफलता हो। त्यही सफलता भोलि आफू र आफू पछाडिका पिँढीहरूको लागि उदाहरणीय बन्छ भन्ने आशयका आजको अतिथि सफल व्यक्तित्वसँगको कुराकानी पछाडि हामीले प्रवास र रोजगारको लागि विदेशीका तमाम नेपालीको लागि एक उदाहरणीयता प्रस्तुत भइसक्नुभएका आजका अतिथिका आफ्ना मर्मस्पर्शी आफ्ना अनुभव र देश र नेपाल र नेपालीत्वको लागि उहाँले गर्नुभएका कदमहरूको बारेमा हामी छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ र आगामी दिनका योजनाका कुराकानी गऱ्यौँ। यही योजना, यही छलफल र उहाँले गरेका गतिविधि भोलिको लागि मार्गदर्शन बन्न सकोस् भन्ने आजका अतिथि आरके शर्मालाई शुभकामना दिँदै तमाम विश्वभरका छरिनुभएका तमाम नेपालीहरूलाई मोफसल मिडिया ग्रुपको तर्फबाट विजय दशमी 2073 सालको हार्दिक शुभकामना व्यक्त गर्दै म प्रस्तोता त्रिलोचन कोइराला, प्राविधिक रूपमा सहयोग गरिरहनुभएका रोहित विक्रम कार्कीलाई पनि धन्यवाद दिँदै आउँदो हप्ता नयाँ अनुहार, नयाँ क्षेत्र र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला मोफसल.com।